पुण्य गौतमले हात दियो, ज्ञानेन्द्र शाहीले हात मिलाएन, पख्लास भन्ने। उहाँले जानाजान मलाई अपमान गरेको ज्ञानेन्द्र शाही र पुण्य गौतमको तेस्रो विश्वयुद्ध टाइम होइन। केही समय यता उहाँले मामुवाला सभ्य समाजमा नारीहरूले सुन्नै नसक्ने शब्दहरू प्रयोग गरेको, के के भनेको आदि इत्यादि भन्ने कुरो पनि युट्युबतिर कता कता आइरहेको मैले देखाएको छु। एक्चुअली I don't know के हो भन्ने विषयमा म त हेर्नुहोस् बुद्धवादी मान्छे हो। म त आफ्ना मेरो त दुश्मन छैन, कसैले मलाई दुश्मन ठानेर विष वमन गर्छ भने पनि त्यसलाई फर्गिभ बट not forget मान्यता अनुसार क्षमा दिनुपर्छ भन्ने पक्षको मान्छे। अनलाइन खबर, सेतो पार्टी, रातो पार्टी, नेपाल प्रेस लगायत सबै कर्पोरेट न्युज पोर्टलबाट यो समाचार अहिले छ्यापछ्याप्ती भाइरल भइरहेको छ र दुर्गा प्रसाईजी लगायत केही साथीभाइहरूमाथि पक्राउ पुर्जी जारी गरेको भन्ने सुने। तर यस विषयमा मैले डिटेल्स नबुझिकन कुन विषयमा हो, कसको सन्दर्भमा हो, के हो, कहाँ साइबर क्राइम भयो, फेरि यो अलिकति फरक प्रकृतिको छ। अरू बेलामा चाहिँ प्रहरीले पक्राउ गर्थ्यो, सोधपुछ गर्थ्यो अनि साइबरको मुद्दा बनाउँथ्यो। यहाँ चाहिँ अदालतको श्रेष्ठदारद्वारा नै पुष्टि भएको, अर्थात् जिल्ला अदालत काठमाडौँबाट नै पक्राउ पुर्जी जारी भएको भन्ने कुरा आएको छ। यसको मतलब यो विषयवस्तु अलिकति संवेदनशील छ। अब केही समय अगाडि ज्वाला सङ्ग्रौला बहिनीले पनि उजुरी दिएको भन्नुहुन्थ्यो, त्यो आधारमा हो या अन्य कुनै आधारमा हो, खैर जे होस् उहाँमाथि पक्राउ पुर्जी जारी गरेको कुरो चाहिँ पुष्टि भएको छ।
खास के कारण रहेछ दाइ पक्राउ गर्नुको? अपमान भन्नाले मानहानिको मुद्दाले रहेछ र साइबरले रहेछ होइन यो खास?
यो होइन, केही समय यता उहाँले मामुवाला सभ्य समाजमा नारीहरूले सुन्नै नसक्ने शब्दहरू प्रयोग गरेको, के के भनेको आदि इत्यादि भन्ने कुरो पनि युट्युबतिर कता कता आइरहेको मैले देखाएको छु। एक्चुअली I don't know के हो भन्ने विषयमा म त हेर्नुहोस् बुद्धवादी मान्छे हो। म त आफ्ना मेरो त दुश्मन छैन, कसैले मलाई दुश्मन ठानेर विष वमन गर्छ भने पनि त्यसलाई फर्गिभ बट not forget मान्यता अनुसार क्षमा दिनुपर्छ भन्ने पक्षको मान्छे। मैले हेर्नुहोस् म विरुद्ध अनेक उहाँले पनि बोल्नुभयो, अरूले पनि बोले, कहिले पनि मैले केस गरिनँ। अब खैर यो विषय के हो कसो हो, मलाई अपसोच छ, दुःख छ, कसैको पनि गिरफ्तारी हुनु हुँदैन, कोही पनि पक्राउ पर्नु पर्दै हुँदैन भन्ने मान्यताको मान्छे हो। अब उहाँले के गर्नुभएको छ, कहाँ के बोल्नुभएको छ, अरू विषयवस्तु के छ भन्ने विषय डिटेल्स बुझेपछि मात्रै मैले बोल्न सक्छु। यति हो, उहाँको बोली हर्फन मौला टाइपको पुरा बेलगाम थियो, बोलिरहने, मुखमा जे आउँछ त्यही बोलिदिने, नेपालको आफूलाई डोनाल्ड ट्रम्प जस्तो सम्झिनुहुन्थ्यो। अब के विषय हो मलाई थाहा भएन।
जस्तो दाइ हिजो मात्र एउटा कार्यक्रममा ज्ञानेन्द्र शाहीजीले चाहिँ हजुरले हात दिँदाखेरि उहाँले हात मिलाउनु भएन, त्यो भिडियो क्लिप चाहिँ एकदम भाइरल भएको छ। त्यहाँ चाहिँ धेरैले ज्ञानेन्द्र शाही चाहिँ सांसद भएपछि चाहिँ यस्तो अपमान गरे भन्ने कुराहरू पनि आइरहेको छ। कतिपयले ए पुण्य गौतमलाई ठिक गरे न गुड नगरेर भन्ने कुराहरू पनि आइरहेका छन् दाइ, यसबारेमा के भन्न चाहनुहुन्छ?
अब मैले बारम्बार एउटा उखान दोहोऱ्याउँछु, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि, अर्थात् तपाईँको चेतना स्तर अनुसार तपाईँले सोच्ने हो। अब जहाँसम्म ज्ञानेन्द्र शाही भनेर चिरपरिचित ओभर रेटेड सांसद भन्छु म उहाँलाई, ज्ञानबहादुर शाहीजी एउटा कार्यक्रममा अतिथि बनेर आउनुभएको थियो, जहाँ म पनि अतिथि थिएँ। म, शिव परियारजी लगायतका व्यक्तिहरू विशिष्ट अतिथिको चेयरमा बसिरहेका थियौँ। उषा गजुरेल र शिव परियारजीले गाएको बहुत सुन्दर गीत हे आमा गीतको विमोचन थियो। अब फेरि अर्को त्यहाँ लफडा, त्यो ठ्याक्कै त्यहाँ भिजुअल देखाउनु पर्ने, ठ्याक्कै पर्दामा फेरि त्यो नदेखिएर अर्को लफडा भइरहेको थियो, तनाव थियो, कार्यक्रम अलिकति लम्बिरहेको थियो। यता अभि सुनार भाइ पनि आत्तिरहनु भएको थियो, जो त्यसको गीतको सर्जक र सङ्गीतकार हुनुहुन्थ्यो। त्यसै गरी निकेश खड्काजीले निर्देशन गरेको त्यो गीतमा मलाई पनि अतिथिको रूपमा उहाँहरूले डाक्नु भएको थियो र तपाईँ पनि त्यहाँ हुनुहुन्थ्यो। स्पिच डेलिभर मेरो भइसकेको थियो, सबै बोलिसकेको स्थिति थियो।
हजुर।
खै हाम्रो शिव परियारजी जो लेजेन्ड गायक हुनुहुन्छ, अब उहाँका गीतहरू पिउँदिन भन्दा भन्दै पिलाए साथीले भन्ने टाइपको गीत गाउनु भएको छ। हो, त्यो गीतको गायक शिव परियारजीले भविष्यवाणी गरे हो कि मलाई सम्मान गरे हो? सम्माननीय पुण्य गौतमजी भन्नुभयो, सम्माननीय भन्ने शब्द त प्रधानमन्त्रीको लागि प्रयोग गरिन्छ। खैर अब उहाँले जब त्यो प्रोग्राम अब बिट मार्नुपर्छ भनेर उद्घोषक एलिना बहिनी, आयुषा बहिनी अन्तिम अवस्थामा पुगेको बेला मैले त देखिनँ, हस्याङ फस्याङ गर्दै ज्ञानेन्द्र शाहीजी मञ्चमा उक्लिनु भएको रहेछ।
आइसक्यो।
अनि उक्लिसकेपछि मैले त उहाँ नजिकै आएपछि मात्रै थाहा पाएँ। अब सबैले अभिवादन साटासाट गरिसकेछन्, नमस्कार गरेछन्। अब म त त्यही मेरो बसी बसी सिटबाट मैले हात दिएको थिएँ, उहाँले देख्नु भएन छ, मिलाउनु भएन। पछि 21 2 सेकेन्ड 5 सेकेन्ड पछि देखेपछि मिलाउनु भयो। तर मिडियामा आउँदा त ओहो हो, पुण्य गौतमले हात दियो, ज्ञानेन्द्र शाहीले हात मिलाएन भनेर यत्र तत्र सर्वत्र त्यो के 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 मेमे ट्रोलहरू बनाएको अवस्था देखेँ मैले। त्यस्तो होइन, म यथार्थ कुरो तपाईँलाई भन्न चाहन्छु। कृपया तपाईँहरूले मलाई वा ज्ञानेन्द्र शाहीजीलाई आफ्नो किताबबाट गाली नगरिदिनु होला। मलाई गरे हुन्छ बरु, कोही बात छैन, उहाँ अलि संवेदनशील हुनुहुन्छ। अब उहाँको विषयमा जातको नाम लिएर, उहाँको शैक्षिक योग्यताको विषय लिएर अनेक गरेर उहाँलाई ट्रोल बनाइएको रहेछ। छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कत्तिको गडगडाउँछ टाइपले उहाँलाई मान्छेहरूले विभिन्न तरिकाले आक्षेप गरिरहेका छन्। हेर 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 यसको फुर्ती भन्ने टाइपले कुराकानी गरिरहेको देख्दा मलाई ताजुब लाग्छ। कृपया तपाईँहरूले त्यसरी अपमानित नगरिदिनु होला। उहाँले जानाजान मलाई अपमान गरेको जस्तो मलाई लाग्दैन। यदि अपमान गरेको हो भने उहाँले आफ्नो राजनीतिक स्तर देखाउनु भएको छ। त्यस कारणले गर्दाखेरि अब मेरो कुनै उहाँसँग बालको खाल उतार्ने, भडास उतार्ने, एकअर्कालाई खुइलाउने भुत्लाउने टाइपको पख्लास भन्ने टाइपको सम्बन्ध पनि होइन, इनिमिटी पनि छैन, राइभलनेस पनि छैन। मलाई उहाँले दाई भन्नुहुन्छ, म उहाँलाई भाइ भन्छु। कुनै एकदम प्रेमपूर्ण चुम्माचाटी पनि होइन, खराब सम्बन्ध पनि होइन, ठिक ठिकै छ। र यसको मतलब चाहिँ ज्ञानेन्द्र शाही र पुण्य गौतमको तेस्रो विश्वयुद्ध टाइपको सम्बन्धै खराब भएछ भन्ने मिसइन्टरप्रिटेसन नगर्न म अनुरोध गर्छु।
जस्तो पहिला चाहिँ सँगसँगै अन्तर्वार्ता दिनुहुन्थ्यो होइन, धेरैका प्रश्नहरू आएको भएर मैले दर्शकको प्रश्न गरेँ। मैले त सँगसँगै इन्टरभ्यू गर्ने मान्छे अहिले चाहिँ त्यो जुन देख्दाखेरि दर्शकहरूलाई त लाग्ने भयो नि त यो अवस्था त बारे, त्यो अवस्थाबारे त दाइ
कुनै समय अहिले पनि कतिपय युट्युब कर्मी साथीहरूले मलाई भन्नुहुन्छ कि पुण्य गौतमसँग इन्टरभ्यू गर्नु पर्यो ताकि मेरो पनि भाइरलमा नाम आउँछ भनेर उहाँले भन्नुहुन्थ्यो। र एक ठाउँमा त मलाई उहाँले निकै लामो समयसम्म वेट गर्नुभयो र त्यो युट्युबमा अहिले पनि हेर्न सक्नुहुन्छ, 1.3 मिलियन्स भ्युजको सलामी पनि खाएको थियो। अब मलाई लाग्छ उहाँ भाग्य
दूरी बढेको त होइन नि दाइ तपाईँहरू दुई बिचमा होइन? जुन
दूरी के, उहाँको र मेरो दूरी कहिले छोटो र लामो थियो र?
होइन पहिला त सँगसँगै अब अन्तर्वार्ता दिने गर्ने गर्नुहुन्थ्यो नि।
त्यस्तो होइन, कोही इन्सिडेन्टली उहाँसँग भेट हुने हो, त्यस्तो धेरै इन्टरभ्यू पनि होइन, दुई चारवटा होला,
तपाईँलाई कस्तो लाग्छ ज्ञानेन्द्र शाही, अहिलेको ज्ञानेन्द्र शाही र पहिला एउटा अन्तर्वार्ता दिँदाको ज्ञानेन्द्र शाही दाइ?
उस्तै लाग्छ मलाई, खासै चेन्ज लाग्दैन। तर अलिकति मान्छेहरू के भन्छन् भने उहाँले आफ्नो जमिन भुलेर आफूलाई धेरै ठुलो सोच्न थाल्नुभयो। किनभने मान्छेको लागि लाओत्सेले भनेअनुसार दुईवटा सत्य हो। जन्मिँदा त्यो मान्छे बच्चा हुन्छ, उसको परिचय 13 दिनसम्म त हाम्रो संस्कारमा न्वारन पनि हुँदैन, उसको नाम पनि हुँदैन। मर्दा उसको एउटै मात्र परिचय भनेको लास हुन्छ, बाँकी कर्म हो। अब मैले एउटा कुरा भनेमा उहाँ गगन थापा, रवि लामिछाने सबैलाई रिस उठ्या जस्तो लाग्छ। मैले बेला बेलामा के भन्छु भने म पुण्य गौतमले आफ्नो सम्पत्ति बेचेर पनि गरिब दुखी रोगी असहायको लागि लाखौँ लाख दान गरेको छु। उहाँहरू महिनामा 2-3 लाख तलब लिनुहुन्छ, एक रुपियाँ पनि गरिब दुखी रोगी असहायलाई दान गरेको देख्दिनँ। यो कस्तो दृश्य हो, सस्तो लोकप्रियताको भाउ त चलाइरहनु भएको छ भनेर मैले भन्दा उहाँलाई टेन्सन हुन्छ भने मैले के भनौँ, उहाँकै मुख रातो हुन्छ।
जस्तो दाइ त्यहाँ भिडियोमा देखाइए अनुसार होइन त उहाँले शिव परियारसित हात मिलाउनु भएको छ, तपाईँले हात दिँदा उहाँले मिलाउनु भएको छैन। अनि त्यसपछि तपाईँलाई त्यही देखि देखि नै साइडबाट यताउता गर्नुभएको छ होइन, तपाईँ फुत्त निस्किनु भएको छ। त्यो देख्दाखेरि चाहिँ मान्छेलाई के लाग्छ भन्दाखेरि यो त अपमान गरेको हो एउटा।
होइन, एउटा कुरो हो, पुण्य गौतमले चाणक्य नीति अनुसार जहाँ अपमान हुन्छ त्यहाँ तुरन्त हिँडिहाल्नुपर्छ भन्ने मान्यताको आधारमा होइन। त्यो पछि मेरो दुईवटा प्रोग्रामहरू थियो, मैले अलरेडी आयोजकहरूसँग भनेको थिएँ, म अझ निर्धारित समयभन्दा 15 मिनट अगाडि नै पछाडि हिँडेको छु। तपाईँहरूले पनि देख्नु भएको थियो नि मेरो हतारमा म जानु छ, दुईवटा प्रोग्राम मैले मिट गर्नु छ भनेर शान्ति पाटिकामा दुईवटा प्रोग्राममा मैले जानै पर्ने थियो, at any rate at any cost. अब म उठिसकेका थिएँ होइन, शिव परियारजीको स्पिच सुन्न म बसेको। अब मान्छेलाई के लागेछ भने कतिपयले चाहिँ यो वासरुम बाथरुम गयो कि क्या हो पनि भन्ठानेछन्, तर म नफर्किने गरी गएको थिएँ। अब त्यसमा कसैले उहाँले त्यस्तो गर्नुभयो, उहाँले हात मिलाउनु भएन अथवा के भयो अनि पुण्य गौतम जुरुक्क उठेर हिँड्यो भन्ने टाइपले कुरा गर्नुभएको छ। अब हेर्नुहोस् त, कहिले पूजा शर्मा मसँग रिसाउने, कहिले यता हातै मिलाएन भन्ने इम्प्रेसन पार्ने। पूजा बहिनीको विषयमा मैले अहिले एकछिनपछि बोलाउला, त्यो रामायण फिल्मको राम्रो बोलेको छु, तर अब त्यहाँ काटेर हालिसकेपछि मेरो के लाग्छ र अरू विषयमा जाउँ, यो विषयलाई बोलाउँ।
जस्तो दाइ अब तपाईँकै भनौँ न सँगसँगै आउनुभएको, इन्टरभ्यू दिनुभएको होइन, उहाँ पनि मिडियामा एकदमै छाइरहने व्यक्ति हुनुहुन्थ्यो, उहाँ चाहिँ राजनीतिमा आइसक्नुभयो। दाइ चाहिँ कहिले राजनीतिमा देख्न पाउँछौँ हामी?
मैले कहिले राजनीति छोडेको छु र 2048 सालमा कम्युनिस्ट पार्टीको सदस्यता मैले प्राप्त गरेको हुँ। पद दर्जाको कुरा आफ्नो ठाउँमा छ। म कम्युनिस्ट पार्टीको पोलिट ब्युरो मेम्बरसम्म भइसकेको छु। मैले जरा हालिसकेको छु कि मैले मात्र माथि हाँगाबिगा नफिजाएको देखिएको हो। यति कुरो म भन्छु कि म निरन्तर राजनीतिमा छु, रहिरहन्छु। उहाँले आफ्नो जन्ममिति 48 साल भन्नुहुन्छ होइन, यदि साँचो बोलेको हो भने उहाँ जन्मिएको जुन साल हो त्यो साल त मैले कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरेका थिएँ। भले मान्छेले उस्तै उस्तै उमेरको पनि देख्दा रहेछन्। त्यसैले मलाई हतार छैन। लामो आयु भएका मान्छेहरूले कहिले पनि हतार गर्दैनन्। मेरो कुण्डली जब बन्यो त्यतिखेर तय भएको छ कि 49 वर्ष वरिपरिबाट मात्रै मेरो सक्रिय राजयोग सुरु हुन्छ। वरिपरि भन्नाले काउन्टडाउन सुरु हो, 47 भए अब 2 वर्ष त यसो कुर्नु पनि पऱ्यो नि यो बिचमा। त्यस कारणले गर्दाखेरि त्यसपछि मैले पछाडि फर्केर हेर्नेवाला छैन र मेरो अन्तिम राजयोग 82 देखि 84 वर्षमा आउँछ। त्यसपछि यो मान्छे वानप्रस्थमा जान्छ, अर्थात् एक प्रकारले पुरा अब यसले सामाजिक काम गर्छ भनेर भनिएको छ। अझ बढी अब हेर्दै जाउँ के हुन्छ।